आजको यो कथा my old home अर्थात् मेरो पुरानो घर चिनिया लेखक लुसुनद्वारा लेखिएको हो। यो कथा सन् 1921मा प्रकाशित लुसुनको पुस्तक होमटाउनबाट झिकिएको हो। आजको यो कथा सम्झनाहरू र कठोर वास्तविकता बीचको द्वन्द्व हो। यहाँ यस कथामा वक्ताले यो द्वन्द्व तब महसुस गरेका छन् जब उनी धेरै वर्षहरू पश्चात आफ्नो गाउँको पुरानो घरमा पुग्छन्। आजको यस कथाको मूल भाव पुराना सम्झनाहरू र वर्तमान वास्तविकता बीचको द्वन्द्व हो। वक्ता लुसुनले यस कथामा यस द्वन्द्वलाई प्रस्तुत गर्दै हामीहरू सम्पूर्णलाई जीवन उपयोगी ज्ञान प्रदान गर्नुभएको छ। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, सुन। सुन यस कथाका मुख्य वक्ता र पात्र हुन्। लामो समयपछि गाउँ फर्किन्छन् र सम्झना र वास्तविकता बीचको द्वन्द्वको अनुभव गर्छन्। पात्र नम्बर 2, रुन्टु। रुन्टु वक्ता सुनको बाल्यकालको निकै मिल्ने साथी हो, जो वर्तमानमा गरिब किसान हो। पात्र नम्बर 3, आमा। उनी वक्ता सुनकी आमा हुन्, जो आफ्नो जीवन आफ्नो ग्रामीण गाउँमा व्यतीत गरिरहेकी छिन्। नम्बर 4, हङ्गर र सुसेङ। हङ्गर र सुसेङ दुईजना साना नयाँ पुस्ताका बालकहरू हुन्। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस भिडियोको अन्त्यमा इक्जामका लागि महत्त्वपूर्ण प्रश्नहरूबारे चर्चा गर्नेछौँ। कथाका मुख्य वक्ता सुन 20 वर्षपछि आफ्नो गाउँ फर्कन्छन्। यो यात्रा ट्रेन र डुङ्गाबाट 600 भन्दा बढी माइल लामो हुन्छ। जाडोको समयमा आकाश बादलले ढाकिएको हुन्छ। चिसो हावा चल्छ। डुङ्गाको सानो प्वालबाट गाउँलाई हेर्दा वक्ता सुन निराश हुन्छन्। गाउँको खडेरी, नीरस गाउँको अवस्था जीवनरहित र प्रगतिविहीन लाग्छ। उनी भन्छन्, यो मेरो सम्झनाको गाउँ होइन, मेरो गाउँ त अति सुन्दर थियो। तर उनी स्वीकार गर्छन् कि वर्तमान वास्तविकता यही हो। उनी उदास हुन्छन् किनकि यसपटक उनी गाउँमा खुसी साथ बस्न आएका होइनन्, बरु पुरानो घर बेचेर सधैँका लागि बिदाई माग्न भनी आएका हुन्। उनको परिवारको पुरानो घर बिक्री भइसकेको छ। यस वर्षको अन्त्यसम्म सम्पूर्ण कुराहरू सेटल गरी यस गाउँलाई अलबिदा भन्दै छाडी हिँड्नुपर्छ। भोलिपल्ट सबेरै सुन घर आइपुग्छन्। आमाको मुस्कानमा पनि पीडा लुकेको पाउँछन्। उनी आफ्नो भतिजो हङ्गरलाई भेट्छन्। जब आमाले रुन्टुको कुरा गर्छिन्, सुनलाई बाल्यकालको रुन्टुको सम्झना आउँछ। सिल्भर नेकलेट अर्थात् चाँदीको हार लगाएको 12 वर्षको रुन्टु खरबुजा बगानमा पिचफर्क हातमा समाती चतुर जनावर जाबाट आफ्नो खरबुजाहरूको रक्षा गर्थे। पिचफर्कले जति पनि हिर्काए त्यो तेज र धूर्त प्राणी खुट्टा मुनिबाट भाग्न सफल हुन्थ्यो। रुन्टु त्यतिखेर सुनलाई चरा समात्ने, माछा मार्ने, रङ्गीन स्याल्स र जम्पर फिसको कथा सुनाउँथे। 30 वर्ष अघि सुन 10 वर्षका थिए। उनको परिवार निकै राम्रो थियो। हरेक 30 वर्षमा कुलको धार्मिक अनुष्ठान हुन्थ्यो। त्यतिखेर सुनको परिवारले कुलको धार्मिक अनुष्ठानको जिम्मेवारी प्राप्त गरेको थियो। त्यतिखेर पुर्ख्यौली बलिदानका भाँडाकुँडाहरूको सुरक्षाका लागि रुन्टुलाई नियुक्त गरियो। रुन्टुको बुबा सुनको घरमा बिजी मन्थ वर्कर थिए। त्यतिखेर चिनिया समाजमा कामदारहरू 3 प्रकारका थिए। इयर लङ, सालभरि काम गर्ने, सर्ट टाइमर, छोटो समयका लागि काम गर्ने र बिजी मन्थर, व्यस्त महिनाको अन्तिममा असुली गर्ने कामदारहरू थिए। चिनिया लुनार पात्रो अनुसार रुन्टुको जन्म रुन महिनामा भएको थियो, तर उनको राशिमा 5 आवश्यक तत्त्वहरूमध्ये 2 तत्त्व अर्थात् माटो, वा पृथ्वी तत्त्वको अभाव थियो। त्यसैले उनका बुबाले रुनलाई टुसँग मिलाएर उनको नाम रुन्टु राखेका थिए। रुन्टु अरूसँग लजालु भए तापनि सुनसँग निकै खुल्ला थिए। नयाँ वर्षपछि रुन्टु बिदा भए र उनीहरूले उपहार आदान प्रदान गरे। त्यसपछि उनीहरू फेरि भेटेनन्। रुन्टुको कुरा चल्दै गर्दा मिसेस याङ अर्थात् सेकेन्ड सिस्टर याङ त्यहाँ आउँछिन्। उनी 50 वर्षकी, च्याप्टो गालाको हड्डी, पातलो ओठ, साना खुट्टाहरू हात कम्मरमा राखेर कम्पास जस्तै सुनका अगाडि उभिन्छिन्। सुनलाई चिन्न गाह्रो हुन्छ। सुनकी आमा भन्छिन्, यी त बिन कर्ड ब्युटी हुन्। तिमी सानो हुँदा उनको पसलमा चिटिक्क बनी पाउडर लगाई बस्थिन्। सुन सम्झन्छन् कि उनको पसल धेरै चल्थ्यो किनकि उनी सुन्दर थिइन्। मिसेस याङ रिसाउँछिन् र भन्छिन्, अब धनी भएपछि पुराना सामान फाल्न लागेका छौ। अन्त्यमा उनी सानो ग्लोब चोरेर जान्छिन्। रुन्टु आउँछन्। रुन्टु अब लामो फिक्का अनुहार, गहिरो चाउरी, सुन्निएका आँखा भएको गरिब किसान जस्तै देखिएका छन्। उनी सुनलाई मास्टर भन्छन्। यो सुन्दा सुन दुखी हुन्छन्। बाल्यकालमा उनीहरू भाइ थिए। रुन्टु आफ्नो पाँचौं छोरा सुसेङलाई मास्टरलाई नमस्कार गर भनी भन्छ। अलि बेरपछि हङ्गर र सुसेङ खेल्न जान्छन्। रुन्टुले आफ्नो दुःखको कुरा गर्छन्। धेरै बच्चाहरू, अन्न नहुने, कर, सिपाहीहरू, डाकाहरू, सरकारी अधिकारीहरूले सताएको कुरा। सुन र आमाले रुन्टुलाई पुरानो सामानहरू जस्तै टेबल, धुपौरो, तराजु आदि निशुल्क दिने कुरा गर्छन्। रुन्टुले स्टोभको खरानी पनि माग्छन्। 9 दिनपछि बिदाईको दिन आउँछ। रुन्टु आफ्नो छोरी लिएर आउँछन्। सबै सामानको हिसाब किताब सेटल गरेर डुङ्गा तयार हुन्छ। सुन पुरानो घरलाई बिदाई गर्छन्। हङ्गर सुसेङलाई फेरि भेट्ने कुरा गर्छ। यहाँ सुनलाई लाग्छ कि नयाँ पुस्ताले पुरानो दीवार तोड्न सक्छ। उनी नयाँ जीवनको आशा गर्छन्। सुन यहाँ दुई प्रकारका मूर्तिहरूको बारेमा कुरा गर्छन्। मूर्त मूर्तिहरू जस्तै रुन्टुले चाहेका वस्तुहरू, परम्परा र अन्धविश्वाससँग जोडिएका, र अमूर्त मूर्तिहरू अर्थात् आदर्शहरू जुन मानिसहरूले सिर्जना गर्छन् र धारण गर्छन्। वक्ता अर्थात् सुनका लागि आशा एउटा अमूर्त मूर्ति हो। यहाँ अन्तिम वाक्य रहेको छ, आशा भनेको बाटो हो जुन सुरुमा हुँदैन तर धेरै मानिसहरूले हिँडेपछि मात्रै बन्छ। आजको यस कथाले हामीहरू सम्पूर्णलाई सिकाउँछ, समयले सम्पूर्ण कुराहरू परिवर्तन गर्छ तर पुरानो सम्झना र वर्तमान वास्तविकता बीच द्वन्द्व हुन्छ। तर नयाँ पुस्तामा नयाँ आशा छ। हामीले पुरानो सेपरेसन तोडेर नयाँ जीवन बनाउनु पर्छ। यी प्रश्नहरू अनिवार्य रूपले पढेर र बुझेर इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, कथाको मुख्य द्वन्द्व के हो? यस कथाको मुख्य द्वन्द्व पास्ट मेमोरिज विरुद्ध प्रेजेन्ट रियालिटिज हो। यो मुख्य थिम नै हो। प्रश्न नम्बर 2, त्यतिखेर चाइनिज समाजमा कति प्रकारका कामदारहरू थिए? 3 प्रकारका। सालभरि काम गर्ने इयर लङ, छोटो समयका लागि फाटफुटे काम गर्ने सर्ट टाइमर, र व्यस्त महिनाको अन्त्यमा असुली गर्ने बिजी मन्थर। अर्को प्रश्न, कथामा प्रस्तुत गरिएका दुई प्रकारका मूर्तिहरू के के हुन्? मूर्त मूर्तिहरू ढुङ्गा, सामान र अन्धविश्वाससँग जोडिएका, र अमूर्त मूर्तिहरू जस्तै आशा। यस्ता मूर्तिहरू मानिसहरू सिर्जना र धारण गर्छन्। अर्को प्रश्न, सुनले अन्त्यमा कस्तो आशा गर्छन्? यहाँ सेपरेसनको पर्खाललाई तोडेर नयाँ जीवन बनाउनुपर्छ भन्ने आशा गर्छन्।
आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को कथा The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun को गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।